घाम त रहेछ है।
रहेछ हौ, हराएको त रहेन रहेछ हौ।
लु हराएको त लुकेको पो रहेछ त। हिँड्नुभयो काकी? हिँड्नुभयो?
हजुर।
हिँड्नुभयो? पुनः सम्पूर्णलाई पनि धेरै धेरै बधाई शुभकामना आज भानुभक्त जयन्तीको। यी कमिला चाहिँ यस्तो खतरा हुन्छ, हेर्दा कमिला सानो हुन्छ तर यी कमिलाले मित्र हो टमाटर त लडी लडी भुइँमा लडी लडी फल्दैछ। टमाटर त राम्रै लटक्क पकायो, त्यति मिठो हुन्छ यो चाहिँ।
खै के थाहा साग।
कोही कोही बेला यस्तो मिठो तपाईँको हातको पनि खानु पाएँ।
एक दिन म खुवाउँछु तिमीलाई, यस्तै मिठो खुवाउँछु ल। नमस्कार सम्पूर्ण मेरो युट्युब परिवारलाई आज शुभ बिहानको नमस्कार। अनि आज नयाँ दिन नयाँ भ्लगमा मित्र हो सम्पूर्णलाई स्वागत जनाउँदै मित्र आज चाहिँ हाम्रोतिर आज धेरै दिन बादमा यसरी न्यानो घाम लागिरहेको छ। आज धेरै दिन बादमा दिन पनि उज्यालो भइरहेको छ। यस्तै न्यानो उज्यालो तपाईँहरूको जीवनमा पनि रहोस् भनेर ईश्वरप्रति कामना गर्दै तपाईँहरूको जीवन शान्तिमय सुखमय स्वस्थ रहून् भनी कामना गर्दै आजको भिडियो सुरु गर्न लागिरहेछु मित्र हो। मसँग जति पनि नयाँ मित्रहरू जोडिनु भएको छ उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मेरो यो भिडियोलाई हेरेर तपाईँहरूले पनि सब्सक्राइब लाइक गर्नु नभुलिदिनुहोस् है मित्र हो। र मित्र हो, तपाईँहरूको यस्तै माया मोहले नै मेरो निम्ति यसरी भिडियोहरू बनाउनु धेरै उत्साह बनेर जान्छ। साइरम काका
अन्त देखाउनु त पर्छ त हौ।
कहाँ पऱ्यो काका? कहाँ पर्नुभयो?
हस्।
ए फरेस्ट पर्नुभयो आज।
काममा गएन आज?
गएन।
गएन,
हस्पिटल जान्छौ?
म जाँदिनँ।
आज त घाम लाग्यो है काका,
र आज चाहिँ ठिक भयो है, दामी भयो।
घाम लाग्यो, दिन राम्रो भयो। घाम त रहेछ है।
रहेछ हौ, हराएको त रहेन रहेछ हौ।
लु हराएको त लुकेको पो रहेछ त। हुन्छ काका, लाग्नु भएको? बिस्तारै जानु है, बिमारी मान्छे नजानु भन्नु मान्दैन। अब दादाको पनि सुरु भएको घरको काम स्टार्ट। ल है हाम्रो दादाको पनि बिहानदेखिको आज घाम लागेर काम सुरु भए। ऊ लाग्यो हातमा पानी बोकेर।
ए म जाँदा
हिँड्नुभयो काकी? हिँड्नुभयो?
हजुर।
हिँड्नुभयो?
गयो।
गयो।
ए।
बिस्तारै जानुहोस्, बिस्तारै, सास बढ्यो पुरा। हाम्रो काकी कमानमा जानुहुँदैछ बिहानै, बिचरा पुरा सास बढ्दो रहेछ उकालो हिँडेकोले। म पनि क्युरिङ गर्नुपर्छ हौ। र मित्र हेर्नुहोस् है, आजको दिन चाहिँ धेरै दिन बादमा सफा भएर आएको छ है। घामहरू पनि लागिरहेको छ। मलाई त कम्ती हालिदियो, कम्तीले पनि पुग्छ।
बेसी पर्दैन ल।
बेसी पर्दैन, मेरो त कम्ती त छ, अलिकति गर्नुपर्छ। मित्र हो, अब चाहिँ मिसिन लगाउने पालि मेरो है। अब मेरो पनि घरमा अस्ति प्लास्टरहरू गरेको थियो र अब चाहिँ म मेरो घरमा पनि क्युरिङ गर्नु पर्यो मित्र हो। अब क्युरिङ गर्नु लागेको है मित्र हो।
है मित्र, अब म घर आइसकिसकेँ। अब चाहिँ मेरो घरभित्र पनि क्युरिङ गर्नु छ हौ मित्र। यो अस्ति बनाएको मेरो किचनको रुम, अब यहाँनिर क्युरिङ गर्नुपर्छ र अब चाहिँ मेरो पनि घर क्युरिङ सुरु भए। यहाँनिर पनि इन्कम्प्लिट भइरहेछ नि त, प्लास्टरहरू गरेको छैन। अब यतातिर क्युरिङ गर्नुपर्छ मित्र हो। प्लास्टर गरेको 22 दिनसम्म चाहिँ क्युरिङ गर्नु भन्छ नि त मित्र हो। सिमेन्टले चाहिँ प्लास्टर गरेको 22 दिनसम्म चाहिँ पानी खान्छ अरे। आज चाहिँ घाम लागेको कारणले गर्दामा मेरो वाइफले एकदम आज धेरै दिन बादमा फ्याल्टर लगाइरहेछ हौ। आज फेरि फ्याल्टर निक्लेछ है घामले गर्दामा। आज त अलिक घाम लाग्यो आमा, घाम अलिक लाग्यो,
के भन्यो?
अलिक घाम लाग्यो आज।
लुगा सुकाइदिएको।
यो आज धेरै दिन बादमै बाहिर लुगाहरू पनि सुक्नु पाइरहेको छ घामले गर्दामा। मौसमको कुरो ठेगाना हुँदैन, अब केही क्षणमा पानी पनि आउनु सक्छ। मित्र हेर्नुहोस् है, उठेर रुमहरू पनि सफा गरेको छुइनँ, मिलाएकै छुइनँ, ओछ्यानहरू पनि मिलाइफ्याङ भइरहेछ। मैले आजको बिहानको पानी त पिएको छैन, अब पानी पिउनुपर्छ। अब पानी पिउने हो। अब चाहिँ बिहानको सुरुवात हुन्छ। बिहान बिहान चाहिँ एक कप मनतातो पानी पिउनुपर्छ। जहिले पनि मनतातो पानी पिउने बानी छ बिहान बिहानै। अब पानी पिएँ मित्र, अब चाहिँ सुरु भयो आजको दिन। मित्र आज चाहिँ हामीले आदिकवि भानुभक्तज्यूको जन्म जयन्ती यसरी मनाउन आँटेको छौँ है। हामी परिवार भएर आदिकवि भानुभक्तज्यूको हाम्रो पुरानो उहिले बाजेले ल्याउनु भएको यहाँ फोटो छ। र यहाँनिर यो मेरो आमा, मेरो छोरो, मेरो वाइफ भएर आदिकवि भानुभक्तज्यूको जन्म जयन्ती यसरी मनाउन लागिरहेछौँ। ल है मित्र, हेर्दै गर्नुहोस्, हाम्रो परिवारद्वारा आदिकविज्यूको जन्म जयन्ती यसरी मनाउँदैछौँ है। दाजु पुगेर पनि आउनुभएको स्कुल?
पुगेर पनि आएर राम्रो कुरो हुँदैछ।
काम राम्रै भयो होला नि त। ए हुन्छ, लु दिपिका सुरु गर त अब। ल है मित्रगण हो, अब हामीले चाहिँ यसरी आदिकवि भानुभक्तज्यूको जन्म जयन्ती यसरी मनाउँदैछौँ है। तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै बधाई शुभकामना आज भानुभक्त जयन्तीको। नमस्ते गर, सिद्धुले गर। मित्र हो, मलाई चाहिँ गम्बुटले पर्खिरहेको रहेछ बाहिरतिर हिँड भनेर। अब यो गम्बुट लाएर बारीमा, अब चाहिँ यो गम्बुट लाएर बारीमा लाग्नुपर्छ है मित्र हो। गाईको चारो सिक्कलले पनि बाटोमै पर्खिरहेको रहेछ है। अब चाहिँ मेरो सुरु भयो आजको बारीको कामहरू, दैनिक कार्य। अब लागेको है मित्र हो बारीतर्फ। आमा गएँ, आमा लागेको है मित्र हो बारीतर्फ। यस्तै छ है हाम्रो गाउँले जीवन मित्र हो। आज चाहिँ बिहानदेखि अलिअलि घाम लागिरहेको थियो र यहाँनिर हाम्रो मामा बाहिर बसेर चियरमा बसेर घाम तापिरहनु भएको छ। तर खै घाम त फेरि हराउनु थाल्यो त हौ। अब मित्र घाँस चाहिँ म यहीँ काट्नु पऱ्यो, गोठको वरिपरि नै।
घाँस यहाँ मजाले रहेछ, अब यही भुइँ घाँस काट्नु पऱ्यो मित्र हो। यहाँ तलसम्म काट्दा चाहिँ बारी पुग्ने रहेछ मेरो। लु हेर्नुहोस् त मित्र हो, अब भने चाहिँ मैले घाँसको भारी पनि पुऱ्याइसकेँ। अब यो घाँस काटेर यी बारी पनि सफा सिनिक्कै पारेँ। पनि कति हो मित्र हो, यी यसरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्तलाको फेदमा चाहिँ यसरी किराहरू लाग्ने गर्छ र यो किराले चाहिँ साह्रै असर गर्दैन। तर यो कमिलाहरू जो देख्नुहुँदैछ तपाईँहरूले, सानो सानो कमिलाहरू देख्नुहुँदैछ, यो कमिला चाहिँ यति बिक्न डरलाग्दो हुन्छ। यो कमिलाले चाहिँ यो सुन्तलाको फेद डल्लै खाएरै मारिदिन्छ। यो कमिला चाहिँ यस्तो खतरा हुन्छ, हेर्दा कमिला सानो हुन्छ तर यी कमिलाले खाएर हेर्नुहोस् त मित्र, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बोटै खाएर खियाइदिएको छ। यो चाहिँ सायद यो सुन्तलाको बोट अमिलो भएर होला र साह्रै यसरी किराहरू लाग्ने गर्छ र कमिलाहरू पनि त्यत्तिकै लाग्ने गर्छ। र यो जुन जुलाई अगस्तमा चाहिँ सुन्तलालाई एकदम याद गर्नुपर्ने सिजन हो। यति बेला चाहिँ हामीले किराहरूलाई हेऱ्यौँ न भने चाहिँ किराहरूले फेरि सबै सकिदिन्छ। मित्रहरू, हजुरहरू कोही पनि सुन्तलाको विषयमा विज्ञहरू हुनुहुन्छ भने मलाई कमेन्ट्स सुझाव राखिदिने र यो सिजनमा कुन दबाईहरू हाल्नुपर्छ र कुन प्रकारले सुन्तलालाई स्याहार्नुपर्छ भन्ने हजुरहरूले कमेन्ट्स बक्समा आएर कृपया गरेर मलाई सुझाव दिने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किनकि मलाई पनि साह्रै सुन्तला विषयमा साह्रै अनुभव छैन, किनभने पहिला बाबाहरूले रोप्नुहुन्थ्यो, आज बाबा बितेर गएको धेरै दिन धेरै साल भइसक्यो। मलाई चाहिँ त्यति सुन्तलाको विषयमा ज्ञात नभएको कारणले गर्दामा तपाईँहरू हजुरहरू कोही पनि सुन्तलाको बारेमा जान्नुहुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले मलाई सुझाव राखिदिए धन्य हुनेछ भन्दै म अर्को कामतर्फ लागेँ है मित्र हो। ल है मित्र हो, फेरि पानी छिटाउनु थालेँ है। खै बर्खाको मौसम, घरि घाम घरि पानी, आज बल्ल घाम लाग्ला जस्तो भएको थियो, त्यो पनि पानी अहिले त छिटाउनु थालिहाल्यो मित्र हो। अब भने चाहिँ म तपाईँहरूलाई फेरि मेरो बारीमा मैले टमाटर केही एक दुईवटा टमाटर रोपेको छु। अब भने म तपाईँहरूलाई मेरो टमाटर बारीमा लिएर आएको छु मित्र हो। हेर्दै गर्नुहोस् है हाम्रो मेरो टमाटर बारी बर्खामा के कस्तो भएछ मित्र हो। मैले यहाँनिर बारीमा टमाटर लगाएको छु र बर्खाको झरीले गर्दामा साथसाथै घरको धेरै कामहरू भएको कारणले गर्दामा बारीमा आउनु पाएको थिइनँ। आज धेरै दिन बादमा यी बारीमा आउँदैछु र हेर्नुहोस् त मित्र हो, टमाटर चाहिँ मजाले फलेछ, मजाले फल्दैछ। तर अलिक बेसी पानी परेर होला अलिक बोटहरूलाई नोक्सान गरेछ झ्याङहरूलाई। टमाटर चाहिँ यसरी फलेको छ है मित्र हो मेरो बारीमा, मजाले फल्दैछ। मित्रहरू, यी तपाईँहरूसँग बात मार्दा बात मार्दै पानी पनि पुरै पर्नु थालिगयो। खै हो मौसमको केही भरोसा छैन अहिले बर्खामा त। अब भने चाहिँ भिजिने रहेछ, अब लाग्नु पऱ्यो घरतर्फ। डोकोले चाहिँ मलाई यहाँ पर्खिरहेको रहेछ। अब भने चाहिँ यो डोको बोकेर लाग्ने हो घरतर्फ। ल है मित्र, अब भने चाहिँ म घर आइसकेँ। आमाले के गर्नुहुँदैछ? मेरो आमाले लुगा सिलाउनु हुँदै रहेछ आमाले। आमा लुगा सिलाउनु भएको?
लुगा सिलाएको।
डोको लिएर आएँ है घरतर्फ। दिपिका, हो दिपिका, लु है तातो तातो चिया ल्याउ त गल्यो। दिपिका के गर्दैछौ बुढी?
सब्जी काट्दैछु।
ए खाना सुरु भएको?
आमालाई पकाइदिएको, हामीलाई सुक्खा पकाएँ।
ए तिते बिख भएको आमालाई? राम्रो चाहिँ राम्रो गरेछ है आमालाई, हाई प्रेसर छ, तिते बिले राम्रो हुन्छ नि।
लाग्यो लाग्यो मेरोमा हो कि तल्लो घरमा हो कि गर्दैन।
के बनायो हौ सब्जीमा चाहिँ?
उयो सुत्ला हौ,
ए अँ, साह्रो मिठो हुन्छ यो चाहिँ।
घट्दै घट्दैन के भएको, यतिको हुन्छ त अन्त।
घट्छ पाकेपछि मजाले घट्छ यो।
भात मारेर आउँछ, डढ्छ नि त।
ए ग्यासमा पकाएको छ भात चाहिँ?
भात ग्यासमा बसिरहेको छु, चिया बनाइदिनु अरे।
चिया पिउदिउँ।
11:30 भयो। के गर्यो दुध?
ल ल, जेको भए पनि बनाऊ न चिया त। तिर्खा चाहिँ मेटियोस् न, नुनको चिनीको।
नुनकै खानु, नुनको चिया मैले खाएको नुनको चिया त आज मैले पनि खाएको।
ब्ल्याक टी आजलाई।
Black tea.
ल ल, ठिकै छ, ब्ल्याक टी मिठो हुन्छ हौ। त्यो माथिल्लो गराएको टमाटर के हो सेट हाउसको, त्यो पो पुरा बिग्रेछ नि हौ।
अन्त कति फलिसकिसक्यो अन्त आम्बो, कति छिमल फली फली अब त बोट मर्ने बेला भयो नि त अन्त।
तल्लो चाहिँ मजाले हुँदो रहेछ, तर कालिसले पुरै खाएछ हौ। त्यो पाएको पाएको अलिक पाक्नु पाक्नु आँटेकोहरू टिपिहाल्नु पर्ने रहेछ है।
उयसमै खाइदिन्छ है, टोड्का टोड्का पारेर।
पुरा खाएछ। मिठो भएछ हौ चिया त, कडा कडा।
चियापत्ती मिठो है।
माथि धमाधम काम हुँदा होला है, मिस्त्रीहरूले गर्दैछ।
बुइ
बिहान कस्तो दामी दिन भएको थियो है, घाम लाग्छ भनेर।
ठिकै छ त हौ, अन्त पानी पनि परेको छैन त।
होइन, पानी छिट्यायो नि त पुरा। अघि बारी हुँदा तर पनि निकै पानी परिहाल्यो नि। आज चाहिँ घाम लाग्छ होला भनेर त। असार महिना हो, पानी त आउँछ आउँछ है।
असार महिना जानु पो आँट्यो त अब असार पनि।
असार महिना
साउन लाग्न आँट्यो।
साउन लाग्न आँट्यो अब चाहिँ।
दाल बनाइन ल,
नबनाएको आज दाल?
बनाइन आज, अल्छी लाग्यो नि त।
ठिकै छ।
त्यति बी खाने तपाईँ?
त्यति बेला म खान्न लोपेश्वरमा।
मेरो चाहिँ नगर भनेको।
लु खाएको है, म त दामी भएछ हौ झिङ्गे माछा बिना आज हुँदैन।
ल आमा खाए आमा, ल दिपिका खाउँ ल।
खानु न।
त्यसले त पिरान खानु पनि हुँदैन बेसी।
दामी हुन्छ, मिठो भएछ। अर्ग्यानिक हो यो।
पहिला हाम्रोमा कम्ती हुन्थेन है।
यो सुत्ला पुरा हुन्थ्यो नि, आजकल त सुत्ला
बिस्तारै खाँदैछ। गर्छ क्या।
दामी मिठो। भन्दा हाम्रोमा पाहाडे टिम्बुर थियो नि, सक्यो।
मामा।
जति लतक्क पकायो त्यति मिठो हुन्छ यो चाहिँ।
खै के साल।
धन्यवाद तिमीलाई ल, यति मिठो सुत्लाको सब्जी बनाएछौ, मिठो लाग्यो।
कोही कोही बेला यस्तो मिठो तपाईँको हातको पनि खानु पाएँ।
Thank you बहिनी। एक दिन म खुवाउँछु तिमीलाई, यस्तै मिठो खुवाउँछु ल।